अस्तिको आइसिटी क्लासमा एकजना एसपाइरेन्ट्सले प्रश्न छोड्नु भएको रहेछ, सर टाइम ट्राभल सम्भव छ? सो तपाईँको उत्तर दिनका निमित्त म आज दुईटा कुरा कनेक्ट गर्छु है त, सायद दुईटा भागमा नै हुन सक्छ। सबभन्दा पहिला हामी राजा जनकको स्टोरी कनेक्ट गराउँछौँ, त्यसपछि म आफ्नो रियल एक्सपिरियन्स तपाईँलाई सुनाउँछु। अलराइट, सबभन्दा पहिला स्टार्ट गरौँ राजा जनकको स्टोरीबाट। एक दिन राजा जनक आफ्नो महलमा सुत्दै हुनुहुन्थ्यो र सुतिसकेपछि उहाँले एउटा सपना देख्नुहुन्छ र त्यो सपनामा उहाँले के देख्नुहुन्छ भने शत्रुले राजा जनकको राज्यमा आक्रमण गर्छन् र आक्रमण गरिसकेपछि राजा जनक पराजित हुनुहुन्छ र राजा जनकलाई त्यो राज्यबाट निकालिन्छ। अब के हुन्छ भने राज्यमा यो पनि घोषणा गरिन्छ कि यदि कसैले राजा जनकलाई सपोर्ट गरेको खण्डमा त्यसलाई मृत्युदण्ड दिइनेछ। अब राजा जनक एक दुई दिन त्यही राज्यमा यताउता घुम्दै जाने ट्राई गर्नुहुन्छ र अब एक दुई दिन खाना नखाइसकेपछि राजा जनकलाई भोकले एकदमै व्याकुल बनाउँछ र उहाँले हरेकको घर घरमा गएर खाना माग्ने ट्राई गर्नुहुन्छ, तर कसैले दिने कुरा नै भएन, किनकि अलरेडी के भनेको छ, जसले पनि राजा जनकलाई सपोर्ट गर्छ त्यसलाई मृत्युदण्ड दिइनेछ। Then अब कसैले खाना दिँदैन, न पानी दिन्छ न खाना दिन्छ। राजा जनक एकदमै व्याकुल भइसक्नु भएको छ। सो राजा जनकले टाढाबाट एक भिखारीहरूलाई कसैले खाना दिएको देख्नुहुन्छ र उहाँ त्यहाँ दौडी दौडी जानुहुन्छ। दौडी दौडी पुग्ने बेला चाहिँ के हुन्छ त, त्यहाँ खाना सकिसकेका हुन्छ। अब राजा जनक एकदमै निराश हुनुहुन्छ, तर उहाँले के देख्नुहुन्छ, जुन ठाउँमा खाना बाँडिरहेका थिए त्यो ठाउँमा केही सीताहरू खसेको देख्नुहुन्छ र त्यो सीताहरू उठाएर उहाँले आफ्नो पातको भाँडामा राख्दाखेरि चाहिँ अब खान्छु भन्दाखेरि माथिदेखि चरा आएर त्यो भाग पनि लगेर गइदिन्छ। अब राजा जनक एकदमै व्याकुल भएर रुनुहुन्छ। अब जोर जोरले जब रुनुहुन्छ तब राज्यमा त्यो किनार जो जो सैनिक बसेका थिए त्यो महलको उठेर आउनुहुन्छ। राजा जनक के भयो के भयो भनेर राजा जनकलाई उठाउँछन्। उठाउने बित्तिकै अब राजा जनक झसङ्ग हुनुहुन्छ, त्यो सत्य हो कि यो सत्य हो? अब सामान्य मान्छेलाई लाग्छ कि त्यो त सपना हो र यो साँच्चीकै त यही हो भनेर, तर राजा जनकले भन्नुहुन्छ what if, यदि हेर्ने हो भने त त्यहाँ पनि मैले सबै फिल गरेको थिएँ, यहाँ पनि म सबै फिल गरिरहेको छु, अब यो पनि त सपना हुन सक्छ। What if यही सपना हो र सत्य त्यो त्यहाँ थिएँ म अनि यो सपना हुन सक्छ भन्ने राजालाई मनमा आउँछ। सो राजाले भन्नुहुन्छ कि त्यो सत्य हो कि यो सत्य हो? अब राजा जनक यही कुरामा छटपटिनुहुन्छ र अन्त्यमा यो प्रश्नको उत्तर खोज्नका निमित्त उहाँले अष्टवक्रसँग सल्लाह गर्नुहुन्छ र त्यहाँदेखि स्टार्ट हुन्छ अष्टवक्र गीता। तर हाम्रो स्टोरी खतम भएको छैन, तपाईँको आन्सर म अर्को भागमा दिन्छु।